शम्भो शङ्कर नमः शिवाय। गिरिजा शङ्कर नमः शिवाय। शम्भो शङ्कर नमः शिवाय। गिरिजा शङ्कर नमः शिवाय। आदिदेव तुं नमः।
सरोजसदरोचिषं भजामि शिरसि स्थितं श्रीगुरुपदारविन्दद्यं पादुका पञ्चकस्तत्रं पञ्चवक्त्राद्विनिर्गतं षडान्मय फलप्राप्तं प्रपञ्चे जाति दुर्लभं मातृका क्षेत्रं ते श्रीगुरुपादुका पञ्चस्तोत्रं समाप्तम्। ॐ नमस्तुभ्यं महामन्त्रदाय श्री गुरुवे ब्रह्मज्ञान प्रकाश।
कमल सर, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि सुपर एडभान्स लेभलमा 2 दिनको हाम्रो वर्कसपमा फेरि तपाईँको उपस्थिति रह्यो। यो कतिको फ्रुटफुल भयो तपाईँको लागि, कतिको आनन्ददायक भयो अथवा नयाँ नलेज अपग्रेड भयो कि भएन, तपाईँ कस्तो अनुभव रह्यो, केही शब्दमा व्यक्त गर्नुहुन्छ कि?
सबभन्दा पहिले गुरुदेवलाई नमन छ र सम्पूर्ण उपस्थित हाम्रो यो सहभागीहरूलाई कोटी नमन छ। यो बेसिक एडभान्स पछिको जुन सुपर एडभान्स लाइक वास्तवमा यो सुपर भन्दा डुपर रहेछ यो।
हजुर।
किनदेखि यसमा नौलो नौलो कुराहरू सिक्ने अवसर पाइयो।
राइट
यो त आफ्नो लागि त छ नै र प्लस यो अरूको लागि पनि उत्तिकै फ्रुटफुल रहेछ।
राइट
र यो वास्तवमा भन्यो भनेदेखि यो सबैको लागि अति आवश्यक यो विधि हो र म आग्रह गर्छु यसको स्वाद लिएर मात्र व्यक्त गरौँ। मैले स्वाद पाएको छु, म व्यक्त गर्न सक्छु। मैले स्वाद कस्तो पाएको छु, मैले कसरी व्यक्त गरौँ। त्यस कारण यहाँ सबैलाई अनुरोध छ, एकपटक स्वाद अवश्य लिनुहोस्, आफै व्यक्त गर्नुहुन्छ यो के हो भनेर। जय होस्।
Thank you Shankarji. फेरि पनि यो सुपर एडभान्स लेभलमा तपाईँको उपस्थिति रह्यो।
हजुर,
यसले तपाईँलाई पहिलेको अनुभव र अहिलेको अनुभवमा कस्तो भिन्नता प्राप्त गर्नुभयो र तपाईँ आफै एउटा अत्यन्तै चर्चित पपुलर कलाकार हुनुहुन्छ देशको, र आफ्नो अनुभवलाई के शब्दमा व्यक्त गर्नुहुन्छ कि?
पक्कै पनि पहिला मैले बेसिक एडभान्स कोर्स लिएँ, त्यहाँबाट मलाई एकदमै मैले कहिले पनि अनुभव नगरेको अनुभवहरू मैले अनुभव गरिसकेपछि अझै यो कुरामा गहिरिएर जानुपर्छ, अझै योभन्दा माथि के के हुन्छ त भनेर मैले फेरि सुपर एडभान्स कोर्समा पनि मैले सहभागिता भएर लिएँ।
Right
र एकदमै अझ बेसिक कोर्सभन्दा योमा अझ धेरै नयाँ कुराहरू सिक्न पाएको छु होइन, अनुभव गर्न पाएको छु।
right
र अब यो यहाँ हामीले शब्दमा बताउनै सकिँदैन यो कसरी के के अनुभव भयो भनेर। अब यहाँ काम्ने बाहिरबाट हेर्दाखेरि कामेको देखिन्छ, मान्छे कराएको देखिन्छ होइन, तर वास्तविक फिल गर्नको लागि चाहिँ तपाईँहरू यहीँ आउनुपर्छ, गुरुको समीप्यतामा आउनुपर्छ, त्यसपछि मात्रै वास्तविकता मजा के हो, अनुभव के हो भन्ने कुरा थाहा हुन्छ।
right.
मैले पनि एकदमै व्यक्तिगत रूपमा र हाम्रो साथीहरूलाई पनि हाम्रो सबैको हेरेँ मैले, र मैले पनि व्यक्तिगत रूपमा एकदमै आनन्दको अनुभूति गरेको छु, धेरै नयाँ कुराहरू सिकेको छु, जुन सिकेका कुराहरूले भोलिका दिनहरूमा मैले पनि कसैलाई अझ सहयोग गर्न सकौँला भन्ने एउटा आशा पनि पलाएको छ। सँगै एकदमै आनन्दको, परम आनन्दको अनुभूति भएको छ।
Thank you very much. धन्यवाद।
सम्पूर्ण गुरुजन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ स्नेहाजी। आफ्नो परिचय दिनुहोला अनि त्यसपछि कस्तो अनुभव रह्यो, पहिला केही वर्ष अगाडि पनि आउनु भएको थियो, कस्तो अनुभव रह्यो अहिले, अझै प्रोग्रेसिभ अनुभव रह्यो कि होइन, पहिलाभन्दा अझै अपग्रेड महसुस भयो कि नयाँ नयाँ कुराहरूमा कस्तो ट्रान्सजेन्डर हिलिङमा कस्तो अनुभव भयो, त्यसको केही कुराहरू आफ्नो शब्दमा व्यक्त गर्नुहुन्छ कि?
हजुर, हाम्रो अघि एकजना साथीले पनि भन्नुभएको थियो, सुपर मात्र होइन सुपर डुपर रहेछ यो ट्रेनिङ भनेको।
हजुर।
पहिले नसिकेका धेरै कुराहरू बाँकी रहेछन् जुन अहिले हामीले सिक्न पायौँ। र अहिले समाजमा यो सर्ने भन्दा पनि नसर्ने रोगहरू जस्तो अनिद्रा, डिप्रेसन, एन्जाइटी, चिन्ताले संसारलाई गाजेको अवस्थामा जुन डक्टरले पनि ठिक गराउन नसक्ने रोगहरू यहाँ आएर ठिक हुँदो रहेछन्। त्यसैले सबैले एकपटक यहाँ आएर ट्रेनिङ लिनुहोस् होइन, आफ्नो अनुभवहरू यहाँ आएर भोग्न पाउनुहुन्छ र बिरामीहरू पनि धेरै जसो बिरामीहरू यहाँबाट ठिक भएर गएको पनि देखियो।
हजुर।
यसका लागि गुरुलाई धेरै धेरै धन्यवाद। धेरै राम्रो ट्रेनिङ छ यो। कृपया यहाँहरूले पनि यस्तो ट्रेनिङहरू लिनुभयो भने राम्रो हुन्छ। हस्,
बिरामी भन्दा पनि हामीले बिरामी भन्दा पनि हामी आध्यात्मिक प्रोग्रेसनलाई, स्पिरिचुअल प्रोग्रेसनलाई, आध्यात्मिक उन्नति अझै वृद्धि विकास गर्नेतिर अझै अग्रसर भएको हुनाले यसले कतिको हेल्प गर्छ, तपाईँको अनुभव कस्तो रह्यो विगत र अहिले?
हजुर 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 हो भनिन्छ नि गुरु।
बिफोर ट्रेनिङ र आफ्टर ट्रेनिङ, पहिलेकोदेखि आध्यात्मिक यात्रामा कतिको सहयोग गर्यो यसले?
हजुर हजुर म चाहिँ आध्यात्मिक फिल्डमा हिँडेको 8 वर्ष भइसकेको थियो। राम्रो प्रोग्रेस भएको थिएन। अनि यहाँ आइसकेपछि भनिन्छ नि गुरु बिना गति र नास्ति, त्यस्तै भएको मलाई अनुभव भयो। यहाँ आइसकेपछि मात्र मैले आध्यात्मिकको स्वाद चाख्न पाएँ। वास्तविक स्वाद भनेको यहाँ रहेछ। यसका लागि मैले गुरुलाई हृदयदेखि नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु।
हस्, thank you.